जय श्री राधेश्याम। समादरणीय भक्त सज्जनहरू, आज हामीले चैत्र कृष्ण पक्षको एकादशी, जसलाई पापमोचनी एकादशी पनि भन्ने गरिन्छ, यो हाम्रो वर्षको अन्तिम एकादशी पनि रहेको छ। यो हाम्रो संवत्सर चाहिँ अब परिवर्तन हुँदैछ, त्योभन्दा अगाडिको अन्तिम एकादशी जसलाई पापमोचनी एकादशी भनिन्छ। यो एकादशी भनेको बहुतै एकादशीको सधैँ पनि विशेष महत्त्व रहेको छ। आज पापमोचनी एकादशी पापलाई मोचन गर्नेवाला, पापलाई पखाल्नेवाला एकादशी हो पापमोचनी एकादशी। अब त्यही एकादशीको व्रत कथा आज म तपाईहरूलाई श्रवण गराउँदैछु। हामीले अघिल्लो एकादशी आमलकी एकादशीको कथालाई श्रवण गर्यौँ, जसमा भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई कथा श्रवण गराइरहनु भएको थियो। यता मान्धाताजीलाई लोमश ऋषिले कथा श्रवण गराइरहनु भएको थियो। त्यही कथा मैले हजुरहरूलाई आमलकी एकादशी कथा श्रवण गराइसकेको छु। आज हामीले पापमोचनी एकादशीको कथालाई श्रवण गर्नेछौँ। अब युधिष्ठिरले भन्न लाग्नुभयो, फाल्गुनस्य सिते पक्षे श्रुत्वा शामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत्। हे भगवान, मैले फाल्गुनको जुन शुक्ल पक्षमा पर्ने आमलकी नामको एकादशीको व्रत त मैले श्रवण गरेँ। अब हजुरले चैत्र कृष्ण पक्षको एकादशी के नाउँको एकादशी हो, त्यो एकादशी कस्तो हो त्यो म श्रवण गर्न चाहन्छु भनेर भनेपछि भगवान श्रीकृष्णले भन्न लाग्नुभयो, हे राजन, म तपाईँलाई चैत्र कृष्ण पक्षको एकादशी, जसलाई पापमोचनी एकादशी भन्दछन्, जसमा गरेका पापहरूलाई मोचन गर्नेवाला त्यस्तो एकादशीको व्रतको कथा हजुरहरूलाई श्रवण गराउँदछु भन्न लाग्नुभयो। अब यता मान्धाताजीले प्रश्न गर्न लाग्नुभयो, भगवान श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमाससिते पक्षे किं नामैकादशी भवेत्। हे ऋषिवर, अब चैत्र मासको कृष्ण पक्षको एकादशीको नाम के हो, त्यसको व्रत कथा चाहिँ मलाई श्रवण गराउनुहोस् भन्न लाग्नुभयो मान्धाताजीले। त्यसपछि लोमशजीले भन्न लाग्नुभयो, श्रूयतां राजशार्दूलं कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापाः धर्मदायिनी। हे राजशार्दूल, राजाहरूमा पनि सिंह, राजाहरूका पनि सिंह तपाईँ मान्धाता, तपाईँले म पापमोचनी नामको एकादशी चैत्र कृष्ण पक्षको एकादशीको कथालाई श्रवण गराउनेछु। चिताएको फल दिनेवाला, सिद्धि दिनेवाला, कल्याण दिनेवाला, भयभरका संसारमा गरेका जति सबै पापहरूलाई नाश गर्नेवाला, धर्मै धर्म दिनेवाला एउटा विचित्र कथा छ। त्यो कथा अब म तिमीलाई सुनाउँदछु, सुन भन्न लाग्नुभयो। कहिले भन्दा वसन्त ऋतुको बेलामा फुलेका फुलहरू ढकमक्क भएको, अप्सराका समूहले विहार गरिएको चैत्र रथ नाम गरेको एउटा वन थियो, जहाँ चाहिँ गन्धर्व कन्याहरू गन्धर्व युवाहरूका साथमा बडो हाँसी मजाक गर्ने, रमाइलो गर्ने गर्दथे। इन्द्रादि नाम गरेका देवताहरू पनि त्यहीँ आएर विहार गर्थे, रमाउँदथे। त्यस्तो वन थियो। त्यो चैत्ररथभन्दा राम्रो अर्को कुनै वन थिएन। त्यसै वनमा चाहिँ कैयौँ मुनिहरूले पनि आएर तपस्या गर्ने गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत्र वैशाखमा आएर त्यहाँ घुमघाम गर्दथे र मेधावी नामका एकजना मुनि पनि त्यहीँ तपस्या गरेर बसिरहनु भएको थियो। अब त्यहाँ त बडो नाचगान हुने, रमाइलो हुने, अप्सराहरूको आगमन भइरहने।
त्यही अप्सराहरूले ती मेधावी नाम गरेका मुनिलाई देखेपछि ओहो, यी मुनिलाई त मोहित पार्नु पर्यो, मोहित नपारी भएन भनेर अनेक अनेक उपायहरू गर्न थाले। तिनै अप्सरा मध्येकी मञ्जुघोषा नाम गरेकी एउटी अप्सराले अब यिनको अभिप्राय के रहेछ के रहेछ भनेर बुझ्नु पर्यो भनेर जाँदी भइन्। ती मुनिको डरले गर्दा उनको आश्रमको नजिकै कोषभर पर रहेर मिठो र सुरिलो स्वरले गाउँदै वीणा बजाउन लागिन्। अब नजिक गए त ऋषिले गाली गरिहाल्छ। उनी मिठो सुरिलो स्वरहरू वीणाहरू बजाएर परै बस्न लागिन्। त्यसपछि फुल र चन्दनले सिँगारिएको त्यसलाई अप्सराहरूले गाइरहेको देखेर कामदेव पनि शिवभक्त मुनिश्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसमा कटाक्ष रूपी ताँदोलाई चढाएर दुवै आँखालाई पखेटा भएको बाण बनाएर उसका दुवै स्तनलाई पटकुटी भनेको लुगाको पर्दा बनाएर ऊ पनि उपस्थित भयो। त्यहाँ त मञ्जुघोषा नै कामदेवको सेना झैँ भई। अनि ती मेधावी नाम गरेका मुनिलाई देखेर त्यो मञ्जुघोषा पनि कामले उकुस मुकुस भएर छटपटाउन थाली। यौवन अवस्थाले दन्दनाउँदा त्यो मेधावी ऋषि पनि बडो अत्यन्त राम्रै देखिन्थ्यो। सेतो जनै लगाएको मानौ दोस्रो कामदेवकै समान दण्डी स्वामी। त्यस्तो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रम पनि रहन्थ्यो। मञ्जुघोषा पनि ती मुनिश्रेष्ठलाई देखेर त्यहीँ बस्न लागिन्। कामदेवको वशमा परेकी ती मञ्जुघोषा चोराहरू छनछनाउँदै पाउजेब र कमरधनी छमछमाउँदै बिस्तारै बिस्तारै गाउन थालिन्। आफ्नो मनको आशयलाई प्रकट गर्दै गाइरहेको त्यो मञ्जुघोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि कामदेवद्वारा वशमा परे र उनी मोहित भए। अनि ती मञ्जुघोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्यभाव कटाक्षले अर्थात् मन्द मन्द मुस्कानका साथ गूढ आशयहरू बुझेर मोहित पार्दी भइन्। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर आकुल भएको लहराले वृक्षमा बेरे झैँ अङ्गालो मार्न लागिन्। अनि ती मुनिश्रेष्ठ मेधावी पनि त्यस स्त्रीको उत्तम शरीरलाई देखेर त्यसै वनको कुनै ठाउँमा बसेर उसँग रमाइलो गर्न लागे, मनोरञ्जन गर्न लागे। अनि कामदेवको वशमा परेकी ती मुनि शिव तत्त्व भनेको तपस्या सपस्या सब हरायो। तब त्यो कामुक मेधावीले त्यसका साथमा रमण गरेको गरे गर्दा रात दिन केही नजान्ने भयो। कुन दिन हो कुन रात हो उसलाई केही पनि पत्तो भएन। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप भएर गयो। त्यस्ता ऋषि जो तपस्या गरेर बसेका थिए त्यस्ता ऋषिको पनि सर्वस्व हरायो, आचार हरायो, विचार हरायो, संयम हरायो, नियम हरायो, सारा लोप भएर गयो। अनि त्यसपछि त्यो मञ्जुघोषा अब ती त धरतीमा आएकी अप्सरा थिइन्, अब ती अब स्वर्गमा जानु पर्यो भनेर त्यसै बेला रमण गरिरहेका ती मुनिलाई भन्न लागिन्, हे मुनि, अब मलाई आफ्नो धाम आफ्नै स्वस्थानमा जानुपर्ने भयो, अब मलाई आज्ञा दिनुहोस् भनेर भन्न लागिन्। तब मेधावी ऋषिले भन्न लागे, हे सुन्दरी, तिमी आजै त साँझ पख आएकी हौ, जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म मसँगै बसिरहु, त्यस्तो भन्न लागिन्। अब अप्सरा डराउन लागिन् अनि मुनिलाई भन्न लागिन् अङ्गालोमा मारेर, हे मुनि, म त जानुपर्ने भनेपछि मुनिले जाउली जाउली नाट्य भनेर अङ्गालो मारेर फेरि रमण गर्न लागे। ती मुनिको श्रापको भयले डरले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म ती मुनिका साथमा रमण गर्दै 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 बस्न लागिन्। तर त्यो समय त मुनिलाई आजको आधा रात जस्तै भयो। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई, हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो, म अब जान चाहन्छु, मैले मेरो घर जानुपर्छ, मलाई आज्ञा दिनुहोस् भन्न लागे। तब मेधावी ऋषिले भन्न लागे, अहिले भर्खरै त प्रातःकाल भएको छ, मेरो कुरो सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहु। मुनिको यस्तो कुरा सुनेर भयले डराउँदी छँदी केही मन्द मुस्कान मुस्काउँदै उसले भन्न लागिन्, हे मुनि, तपाईँको सन्ध्या कति प्रमाणको छ अथवा कति लामो छ? तपाईँको सन्ध्या सकियो कि सकिएको छैन? मेरो उप कृपा गरेर अब बितेको समयकन विचार गर्नुहोस् भन्न लागे। तपाईँको सन्ध्या कति लामो हुनेवाला हो अब त मलाई थाहा छैन, त्यसकारण मलाई जाने आज्ञा दिनुहोस् भन्न लाग्यो। अब त्यस स्त्रीको यस्तो वचन सुनेपछि आश्चर्यचकित भएर ती ऋषिले भन्न लागे र यसो ध्यान गरेर समयको लेखाजोखा लाउन लागे। त्यसका साथमा मेरो 57 वर्ष त बितिसकेछ। अब ती अत्यन्त क्रोधले रिसाएर दुवै आँखाबाट झिल्काहरू निस्किन थाले। तब तिनले तपस्यालाई नाश गरिदिने वाली, मैले त यत्रो वर्ष तपस्या गरेको थिएँ, मेरो सारा तपलाई नाश गरिदिने वाली भनेर क्रोधले राता राता आँखा पारेर हेर्न लागे। मैले त्यति दुःखले आर्जन गरेको मेरो तपस्यालाई यसले आज नाश पारिदिए भनेर ती मेधावी नामका ऋषिले उसलाई गाली गर्न लागे र भन्न लागे, तैँले मेरो सारा तपस्याको फललाई नाश गरिदिएस्, त अब पिचासिनी भएर बस्नु परोस् भनेर श्राप दिए। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, तँलाई पाप कर्म नै प्रिय भयो। यस्तो श्रापले त पिरी तब नम्र भएर त्यहीँ उभिरहेर भन्न लागिन्, हे मुनि, मलाई दया गर्नुहोस्, श्रापको नाश हुनेवाला उपाय बताइदिनुहोस्। म अब श्रापले छटपटिएको छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनद्वारा सातौँ पाइलामै फल दिनेवाला हुन्छन्। हे ब्राह्मण, तपाईँका साथमा मैले यति धेरै वर्षहरू बिताएँ, त्यसै कारणले हे स्वामी, मेरा उपरमा प्रसन्न भएर मेरो मुक्ति हुने उपाय बताइदिनुहोस् भन्न लागिन्। त्यसपछि मुनिले भन्न लागे, शृणु मद्वचनं भद्रे शापानुग्रह कारणं किं करोमि त्वया पापे क्षयं नीतं महत्तप। चैत्रस्य कृष्णपक्षे भवत्येकादशी शुभा पापमोचनीया नाम सर्वपापक्षयं करी। हे पापिनी, तैँले बडो दुःख कष्टले मैले गरेको तपस्याको मेरो फललाई नाश गरिदिइस्, तँलाई ठुलो पाप लाग्यो। त्यसकारण चैत्र कृष्ण पक्षमा जो एकादशी आउँदछ त्यसको नाम पापमोचनिका एकादशी हो। त्यसैले सबै पापलाई नाश गरिदिन्छ। त्यही एकादशीको व्रत गर्यो भने तेरो पिचासत्व पनि नाश हुन्छ भनेर त्यो मञ्जुघोषा नाम गरेकी अप्सरालाई मेधावीले यति आशीर्वाद दिएर पापमोचनी एकादशीको व्रत गर भन्ने सुझाव दिएर मेधावी ऋषि पुनः आफ्नो पिताका आश्रममा गए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले, हे पुत्र, तैँले त सारा पापहरू नाश गरेर सारा पुण्यहरू नाश गरेर पारेर तैँले यो के काम गरेको यस्तो भन्न लागे। तब मेधावी ऋषिले भने, पापकृतं महत्तात रमिताप्सरा मया प्रायश्चित्तं ब्रूहि तात येन पापक्षयो भवेत्। हे बाबा, मैले अप्सराका साथमा रमण गरेर ठुलो पाप गरेँ। अब के गर्नाले मेरो यो पापको नाश हुन्छ, यस्तो प्रायश्चित्त बताइबक्सनुहोस् भनेपछि च्यवन ऋषिले भन्नु, हे पुत्र, चैत्र महिनाको कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्छ। त्यसै एकादशीको व्रत गर्यो भने तेरो समस्त पापहरू नाश हुन्छ। आफ्ना बुवाका यस्ता वचन जब मेधावी ऋषिले सुने, त्यो उत्तम व्रतलाई पालन गरे, उत्तम व्रतलाई गरे, त्यसैको व्रतका प्रभावले उनका सारा नाशहरू पाप भयो अनि फेरि उनी पुण्यवान भए। उता त्यो मञ्जुघोषा पनि उत्तम व्रतलाई गरेर पापमोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट मुक्त भएर गई। त्यो श्रेष्ठ अप्सरा पनि पुनः दिव्य रूपलाई धारण गरेर पुनः स्वर्गमा गई। पापमोचनीका व्रतको यस्तो अद्भुत प्रभाव छ। हे राजन, जो मनुष्यहरू पापमोचनीका एकादशीको व्रत गर्दछन् तिनीहरूको जो कुछ पाप छ त्यो सारा नाश हुन्छ। पापमोचनिकं राजन ये कुर्वन्ति च मानवा तेषां पापं च यत्किञ्चित् तत् सर्वं क्षयमाव्रजेत्। सबै क्षय हुन्छ, नाश हुन्छ। र यो कथा श्रवण गर्नाले, सुन्नाले, पढ्नाले पनि 1000 गाई दान गरेको, गोसहस्र फलप्रदा, 1000 गाई दान गरेको पुण्यलाई प्राप्त गर्दछ। ब्राह्मणलाई मार्नेवाला, गर्भलाई नाश गर्नेवाला, रक्सी पिउनेवाला र गुरु माता गमन गर्नेवाला, यस्ता यस्ता पाप गर्नेवालाहरूको पनि यो पापमोचनी नामको एकादशीको व्रत गर्नाले तिनीहरू सारा पापबाट मुक्त हुन्छन्। यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यको फल मिल्दछ। त्यसकारण पापमोचनी एकादशीको व्रत गर्नुपर्दछ। श्री एकादशी महारानीको